एटलान्टाको मर्सिडिज बेन्ज स्टेडियममा हुने खेलमा 21 वर्षपछि पहिलो पटक र विश्वकपको नकआउट चरणमा 28 वर्षपछि यी दुई चिरपरिचित प्रतिद्वन्दीहरू आम्ने सामने हुँदैछन्। यो खेलको लागि सुरक्षा व्यवस्था कडा पारिएको छ र टिकट मूल्य पनि आकाशिएको छ। इङ्ल्यान्ड र अर्जेन्टिनाको प्रतिद्वन्द्विता फुटबल मैदानमा मात्र सीमित छैन। सन् 1982को फकल्यान्ड युद्धको छायामा खेलिएको सन् 1986को क्वार्टर फाइनल, जहाँ डिएगो म्याराडोनाले ह्यान्ड अफ गड र गोल अफ the century गरेका थिए, अझै पनि फुटबल इतिहासमा जीवन्त छ। यस्तै सन् 1998मा डेभिड बेकमको रातो कार्ड र इङ्ल्यान्डको पेनाल्टी सुटआउटमा हारले यो प्रतिद्वन्द्वतालाई थप उचाइमा पुर्याएको थियो। आजको खेलमा सबैको नजर दुई स्टार खेलाडीमा हुनेछ, 39 वर्षीय लियोनल मेसी र 23 वर्षका जुड बेलिङ्गम। मेसीका लागि यो खेल विशेष छ, किनकि आफ्नो दुई दशक लामो करियरमा उनले पहिलो पटक इङ्ल्यान्डको राष्ट्रिय टोली विरुद्ध खेल्दैछन्। मेसी प्रतियोगितामा 8 गोलका साथ गोल्डेन बुटको दौडमा अगाडि छन्। अर्कोतर्फ इङ्ल्यान्डका युवा स्टार जुड बेलिङ्गम र कप्तान ह्यारी केन पनि उत्कृष्ट लयमा छन्। दुवैले यस प्रतियोगितामा 6-6 गोल गरिसकेका छन्। बेलिङ्गम लगातार दुई नकआउट खेलमा दुई वा सोभन्दा बढी गोल गर्ने म्याराडोना पछिका पहिलो खेलाडी बनेका छन्। इङ्ल्यान्ड सन् 1966 पछि पहिलो पटक विश्वकपको उपाधि उचाल्ने लक्ष्यमा छ। सेमिफाइनलसम्मको यात्रा दुवै टोलीका लागि सहज रहेन। अर्जेन्टिनाले इजिप्ट विरुद्ध पुनरागमन जित निकाल्न र स्विजरल्यान्डलाई अतिरिक्त समयमा हराउन निकै सङ्घर्ष गर्नु पर्यो। त्यस्तै इङ्ल्यान्डले पनि मेक्सिको विरुद्ध 10 खेलाडीमा सीमित भएर र नर्वे विरुद्ध अतिरिक्त समयमा कडा मेहनत गरेर यहाँसम्मको यात्रा तय गरेको हो। रणनीतिक रूपमा हेर्दा अर्जेन्टिना यस प्रतियोगिताकै सबैभन्दा बढी उमेरको टोली हो भने इङ्ल्यान्डमा युवा खेलाडीहरूको उपस्थिति छ। थोमस टुखेलको नेतृत्वमा रहेको इङ्ल्यान्डले अर्जेन्टिनाको न्यारो रक्षा पङ्क्तिलाई पन्छ्याउन विङ्गरहरू एन्थोनी गोर्डन र बुकायो साकाको प्रयोग गर्ने अपेक्षा छ। अर्कोतर्फ लियोनल स्कलोनीको अर्जेन्टिनाले मिडफिल्डर लियान्ड्रो पारेदेसको लय र गोलकिपर एमिलियानो मार्टिनेजको लामो पासमा भर पर्ने देखिन्छ। ऐतिहासिक पृष्ठभूमि, राजनीतिक तनावको इतिहास र मैदानभित्रको फुटबल जस्ता सबै तत्त्वले आजको खेललाई ग्रेटेस्ट अफ अल टाइम बनाउने निश्चित छ। कुन टोलीले फाइनलमा स्पेनको सामना गर्नेछ, त्यो भने केही घण्टापछिको खेलले नै तय गर्नेछ। के मेस्सीले अर्जेन्टिनालाई लगातार दोस्रो विश्वकप फाइनलमा पुर्याउलान् वा इङ्ल्यान्डको युवा टोलीले 60 वर्षको ट्रफी खडेरी तोड्ने दिशामा अघि बढ्ला? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।